Good morning, good morning guys, सबैजनालाई नमस्ते। म चाहिँ चितवनबाट हो है। म चाहिँ अहिले चितवन आएको छु मेरो माइतमा। अहिले चाहिँ बिहान शीतलो छ दिन। हामी चाहिँ काम गर्न आएको। म चाहिँ आमालाई होइन, आमालाई हेल्प गर्ने भनेर आएको, अलिअलि काम गर्ने भनेर। यो मेरो माइत घर, यो मेरो कान्छा बाबाको घर है। हाम्रो चाहिँ आमाले आँगनमा नि यस्तो भटमास रोपेर यस्तो गराउनु भएको छ कि आमा चाहिँ एकछिन बस्नुहुन्न होइन, काठमाडौँ आउनु भएको थियो, सन्चो थिएन। कान्छी आमाको घर चाहिँ यति राम्रो। हाम्रो चाहिँ यहाँनिर यस्तो छ गाइस। यहाँ चाहिँ अनि हाम्रो चाहिँ यति ठुलो आँगन छ, आँगनमा हाम्रो आमाले भट्टै रोपिदिइरहेछ। हामी त यसरी आमा आमा हेर्नु न न्याउरी कति ठुलो, मासबारीमा गयो न्याउरी मुसा त मलाई त यहाँबाट तन्केर आइरहेको त कुखुरा छ नि त कान्छा बाबाको। अनि ल हेर आमा त बारीमा, ल आमा त यता छ नि हेर्ने, घेराउन टिप्ने रे। म आउँछु त। आमाको बारीमा के के हो के के हो गाइज, यस्तो छ। यहाँ आइज न उखु घारी के हिजो मैले त्यत्रो धेरै झार उखालेको, आज त नङ दुखेर चलाउनु भएन। यहाँ सबै घारी थियो। मैले हिजो आमाको गेट अब म छिर्ने त होला नि गाइज। आमाको दाउरा सर्प पनि छ कि के छ के छ ढामा गाई, कोप्रे सर्प छ कि बसिरहेको कि, मलाई डर लाग्यो। अब ए घेराउला ल्याएर घोघरे छ अरे घेराउला। आमा आमा घेराउला त रुखैभरि छ त आमा। ओ त्यहाँ नि छ, त्यहाँ नि छ, त्यहाँ नि छ गाइज। घेराउला खाने भए आओ हाम्रो घर। आमा चाहिँ घेराउला ऐट अब नि घेराउला घेराउला टिप्ने तरिका। ए
भेन्टै पाएन।
ए आमाले त्यो घेराउला रे, घेराउला टिप्ने यसरी हो, फेरि एकदम आल्को हुन्छ। म गर्छु आमा, म टिप्छु होइन। आमालाई भिडियो बनाइदिनु भन्यो भने आमाले फेरि एकातिर एकातिर खिच्छ। आमाले मलाई हेर्नुहुन्छ नि, मोबाइल त कता हो कता।
आमा हेर यता।
बेसारहरू पनि। ओके आमा बाङ्गो गयो कि खै आमा, यति घेरौलामा तोसरले छिराउन जानेर ल हेर घेरौला टिप्यो भने त भइहाल्यो नि आमा, 72 वर्ष त। ओइट ओइट ओइट
दादा
अह
देखिरहेको क्या भेन्टु नि सातो पर्छ।
घेरौला टिप्ने मान्छे हाम्री आमा। ल पक्कै छ घेरौला भयो। अरे अब guys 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 eight घेरौला त थुप्रो त्यो त।
कस्तो घोरी छ नि।
घेराउला गाइस, घेराउला छैन।
गिलो छ।
अँ मासु मासु छ
ए यहाँ नि हेर त।
आमामा। घेराउला त दिन्छ आमा। घेराउला धेरै धेरै त किन टिप्ने त आमा, जाने बेलामा टिपौँला नि।
त्यो त बिउ राख्ने हो।
आमा गाइस घेराउला आ लप्पकै छ, लप्पकै छ गाइस, घेराउला लप्पकै छ।
यति हो टिपेमा नि।
चितवनमा तिनवटा आमाले यति हो अरे। हाम्रो त चितवन बारीमा घेराउला फलेछ। यता हेर न आमा, यता यता आमा, यो चाहिँ भिडियोमा आउँछ नि फेरि।
आज घेराउन खोज्दै हिँडेको।
घेराउला खोज्दै हिँडेको अरे गाई, हामी त घेराउला घेराउला खाने हो होइन म?
ऊ त्यो टिप्न एउटा सानै छ है त।
भयो ठुलो हुन्छ नि। गाई यहाँ चाहिँ अलिअलि गर्मी नै भइजान्छ क्या। आमा आमाको गाभा खै पिनालु रे देखाउनु त ल।
यहाँ पिनालु। ऊ उहाँ।
आमाको पिनालु रे।
यहाँ आदुवा।
ओहो आमाको बारीमा त यो चाहिँ कर्कालो गाबा नरौ मेरो बाबा मै जाने बेलैमा। आमा मैले तपाईँलाई यहाँ छ्यार हुन्छ आमा कोदो भन्थ्यो कि, तर तपाईँले गराए अदरक।
यो आदुवा बारी। ऊ त उखु बारी।
यो उखु बारी रे गाई झापनापको, यो अदुवा बारी रे, बेसार बारी नि भन्नु।
यो केरा बारी।
आँप त यति ठुलो छ।
यो केरा बारी।
ल हेर यो केरा बारी रे, के के हो के के हो। यो चाहिँ आमाको भित्री हो गाई, भित्री तरुल सिमी।
यो हाम्रो देउता थान।
ल हेर देउथान पनि पो रहेछ नि होइन।
हामी तिनीहरू त जाने बेलामा ठिक हुन्छ होला है।
घेराउला त कति हो कति हो।
को बारी गाइस।
यो कत्रो हो नि, यतापट्टिको घोर नराम्रो बिउ छ क्या त नि।
ऊ त्यही छ आमा, ऊ आमा ऊ
कालो उता
हो त्यहीँनिर हो, त्यही लट्ठीनेर।
के त्यो हुन्छ यो ठुलो
यता यसरी आमाले त घेराले टिपेर मेरी आमाले कोदो त सर्लक्कै सुताइदिएछ हिजो च्यातेको अरे भनेर। ल न बारी धेरै ठुलो मान्छे थोरै भयो भने हुन्न क्या। गाई चाहिँ म चाहिँ चितवन आएको होइन, अनि चितवन आएर आमालाई ओहो यतै थाम्नु
यता यता हेर आयो
आयो घेराउला खाने भए आयो ज्योति नानी भयो अरे, ज्योति नानीलाई घेराउला।
आयो
घरै पिनालु बनाई पिनालु, मामा घर गएको त 12 हातको पिनालु भन्थ्यो, यही हो क्या।
आयो आयो कि यो यहाँ खाने रहेछ त सानो
फेरि यो घेराउला एकदम मिठो खालको रहेछ क्या आमा।
यी हो यो
त्यही छ क्या। धेरै टिपेर के गर्नु गाइज। घेराउला घेराउला हाम्रो आमा र म अहिले चाहिँ हामी ज्योतिनगरमा हो गाइज। घेराउला इ हाम्रो त बसाइ यतै भयो।
आमाको बारीमा
आमाको बारीमा घेराउला फलेको,
मगाउने नानीले क्या त्यसो गर्दा नि होइन, आमाको बारीमा त कति थोक रहेछ नि हौ।
आमाको बारीमा त कति धेरै रहेछ नि हो भन्दाखेरि मगन दिदीले विचार। अनि यसको त क्यान्सरको दबाई हुन्छ अरे त आमा, यो सानो जिरे त। गाइस देख्नु भए this is जिरे खोर्सानी, जिरे
एक दिन गा भन्ने खाने भनेको तिमीहरूले भन्छ
गाभा खाने भन्छन् कहिले कहिले घिराउला।
होइन क्या। यहाँ गइरहने फाल्तु भनेर ऊ त्यहाँ आँगनमा भएको तरुलको रुख ल्याएर काटिदिउँ है। यहाँ क्या यहाँ
ल तरुल रोप्ने कुरा छन् अझै।
यी हेर यी सानो यो उयो होरिन्छ त्यो पनि
यति धेरै टिपेर नि खानै सक्दैन क्या आमा, भोलि टिपाउँ पनि त। अब हामी एउटा दुइटा जिरे चाहिँ लगेर ठोसेर खानुपर्छ।
ठोसेर नखोल नि अनि गर भयो फेरि मामु घेरा हेर
जिरे खोर्सानी, यो चाहिँ जिरे खोर्सानी हो गाइस। यसको बास्ना चाहिँ अर्कै हुन्छ क्या फेरि आमा, जिरेको अर्कै हुन्छ है।
त्यो जाति मासेर फेरि यहीँ बगानहरू छ क्या, त्यो भएर यो हुन दिँदैन क्या है।
कि मेरो धेरै टिपेर काम छैन आमा के।
कागतीमा है बगान होइन, कागतीलाई हुन दिँदैन क्या,
अनि त्यो बकाना र कागती त सँगसँगै निक्ले त, अब बकाना ठुलो भइहाल्छ नि आमा, त्यसलाई काट्नुपर्छ।
अलि ठुलो भएर केही घोचा हुन्छ क्या है।
ए भाइ आमाले त अझै अलि ठुलो भएर रे कागतीको रुखबाट बकानाको रुख निक्लेछ। अब कागतीको रुख ठुलो माया गर्ने हो कि बकानाको रुखलाई माया गर्ने होला?
कागतीलाई गर्नुपर्ने
बकाना गऱ्यो भने एक खोलिया दाउरा आउँछ, कागती गऱ्यो भने के हुन्छ आमा?
खानु पाउँछ।
खाना पाउँछ।
त्यो चाहिँ उजो हो,
अब ऊ त्यो ठुलो भयो भने कागतीको रुखलाई असर पर्छ, यो त झन् माझेबाट निस्केछ।
यो त उजो
आमामामा हाम्रो ज्योति ऊ त्यहाँ पानी हाल्दैछ धानलाई। हाम्रो ज्योतिले कति काम गर्छ भर।
के हो के यसको नाम बिर्सेँ होइन,
बकाना देउ देउ
निमपत्ता
ए निमपत्ता आमा, निमपत्ता हुँदा यसले नुहाइनु हुन्छ नि आमा, चिलाउँदा यसले थ्याच थ्याच गर्ने, खोसे खोसे गर्ने।
चिलाउँदा नि
ल आज चाहिँ हाम्रो चाहिँ खानामा यो गैची, यो हाम्रो आमा यसरी हिँड्दैछ।
बानमा मान्छेको पनि कागको यतै आएछ।
बिचरा हाम्रो आमा बुढी भयो नि त, अनि के गर्नु। टिङ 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 टिङ
यो त घोरी छ सानो, मलाई नै हुन्छ बाँच्छ नि घर।
घोगरेको त नलाने क्या आमा। कता लाउँदा कानको पनि सबै फुकाले क्या, गरिमहरू चिलाएर यहाँ त घाँटी कान फुकाएर लुन्ठे बस्ने ठाउँ भयो। टिका पनि बगाइदिन्छ पसिनाले है। कस्तो काली देखेको म। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला।
के झार्छ
यता हेर त फुल सम्झेर तिमीलाई। गाइज यो चाहिँ हाम्रो माइतमा हो नि त।
म यो झाडु खान्छु क्या।
झारु खाल्छु यस्तो छ कि आमा त। गाइज म यहाँ झारु खाल्दा खाल्दा हात दुखेर छुने भएको छैन, टल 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 टल्के है म त हिरा झैँ छ। यस्तो के आमा त काम त गरिहाल्ने कि गाइज, के गर्नु हौ। नगर न ए आमा नगर भन्यो गर्ने फेरि यस्तो हामी त, ए यस्तो हामी त। आमा यही हो भन्नुभएको तपाईँले? हँ
कति मजाको।
जेन्डी सुनेहरूलाई त काइद हो। आमा म कत्रो कत्रो हो आमा, म कत्रो आमा।
त्यही भएर त मैले दबाई
अबे म त के डर लाग्छ घारीतिर।
मैले हिजो यहाँनिर झार च्यातेर यस्तो राम्रो गरे भव्यको रुख। अबे आम्चे आउनुभयो। आम्चे नमस्ते। टिकटकमा देखेर आउनुभएको? आउनु आउनु। अँ, मोबाइलमा हेऱ्यो भने त त्यो त्यहाँ रहेछ बिचरा। म यहाँ आमासँग काम गर्दा गर्दा भ्याइ नभ्याइ भएको के बस्ने होइन है। आमासँग यहाँ बारी बारी हिँड्दैछु म। आउनु कता बस्ने आमा आउनु। आमा चाहिँ आमालाई खोज्दै आउनु भएको रे बिचरा। हेर्नु हिजो यहाँ उखालेको नङ दुखेर आउँछु, च्यातेको त सबै दुख्ने।
अब चिन्ताबाट जान्छ, फेरि आउँदाखेरि त्यतिकै हुन्छ।
अब त जान्न रे हामी त, अब त जान्न भन्छ। ए अब त जान्न, हाम्रो चितवनमा चिसो हुन्छ भने।
तिल पाक्यो।
पाकेको। अन्त राम्रो छ। एटिएम लेखेको नि बाबु, त्यहाँनिर छ। त्यही हो, लक्ष्मी हो। मेरो घर बनाइराख कि म तिमीलाई देखाउँछु ल। पाखुरी हालिरह। यसरी पाखुरी हालिसक्यो। यस्तो पाखुरी हालिराखेँ, सबै जोडेँ त। आमाका चाउचा खाने रे। अब यस्तो गर्ने होइन, अनि जस्तो राख्ने हो काटेर। अहिले चाहिँ यस्तो काम भइरह है। न्युज हेर्दा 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 घरको काम हेर्दा नै बिर्सियो होइन। अझै चाहिँ यस्तो हालिसक्यो। मैले त पहिल्यै भनेको नि त, यस्तो गर्नुपर्छ होला आमा भनेर। देख्यो? यस्तो हालेर होइन, डर लाग्छ जस्तो। यता चाहिँ गरेन, उता गरे होला। काम गरिरह बिचरा यिनीहरू। यता नि यस्तो हालेर यस्तै पाखुरी बनाउँछ नि त। अनि यहाँनिर पानी यस्तो भयो नि त घर त सबै। अनि के त हेरि नसक्नु, सबै मक्केर सबै कोपारेको एक बिता एक बिताको लेउ थियो। यस्तो काम गरे नि अनि यस्तो देख्यो नि त।